यो के हो?
यहाँ अन्तर्वार्ता दिइरहनु भएको छ, लु भन्नु।
अह, देखेको थिइनँ।
अर्को पनि छ उतापट्टि।
अर्को पनि रहेछ। अँ। ए। Ready, one, two, three, go, लु।
चाहिँ हातले नमस्ते। नमस्ते।
नमस्ते।
छेजालो।
हजुरले आज काकीहरूको घर टप्लक्क आइपुगेको थियौँ, प्लान बिनै खाना खान पाएँ। हजुरहरूले हाम्रो मुकबाङ हेरेर इन्जोय गर्नु होला। काकीलाई धेरै धेरै धन्यवाद खानाको लागि।
गिलो माम खान्छ अरे नानीले?
सिङ्गडा अनि मोमो छ। अनि यहाँ गुन्द्रुकको गुन्द्रुकको झोल।
समोसा खानुभयो होला भयो। तपाईँले खुवाउनु भयो भने
गुन्द्रुक र आलुको झोल, सिम्पल भाषामा सिङ्गडा भनौँ न। अनि यहाँ माम खुइरहेको छ मामहरू। अनि यहाँनिर न्युटेला छ।
अनि यता खोले साग पनि भन्छ यसलाई, अनि सिसाग पनि भन्छ।
सिसाग पनि भन्छ। ल, अब हामी खाना सुरु गऱ्यौँ। हामीले खाएको हेरेर हजुर पनि खानु होला, खाना रुचेन भने।
ल, डल्ले एउटा रेडी गरेँ मैले।
छ। पानी पनि छ साइडमा, अचार पनि पुरो छ त, म त अचार देखेँ।
अचार तिमी पिरो कि नपिरो? ल है साथीहरू, सुरु गरेँ।
म त बुहारीमा अलिकति अचार।
ल, डल्ले।
आज मैले हेरेको हेर्नु नि त्यहाँ।
छोड्छन् फेरि। के मलाई यहाँ आइज।
ठिक छ, मैले नै के छ त खबर भनेको।
नानी, नानी, यहाँ
नुन लागेन?
होइन, त्यसै खाने लागेको कि लागेन होला।
My name is Lila Singh.
यहाँनिर त डल्लेसँग।
गुड भाइ।
चिनेको मैले।
राम्रै पानी हो, राम्रै पानी हो।
चिन्नु भयो भने।
मलाई नचिनेको तपाईँलाई।
म।
यो पुग्छ नानी? के भन्नु?
बाई। पहिलाभन्दा अलिकति उयो भएको जस्तो लाग्यो मलाई, बाक्लो भएको जस्तो लाग्यो।
खाँदैन अरे भात त उसले त।
खाँदैन माम, खोइ के भएको?
साग तितो छैन?
कस्तो मिठो, आम्मामा, तिमीले मिस गर्यौ।
तितो रहेनछ।
अहँ, अन्त माम।
नानी, म कस्तो मोमो खाएको।
मोमो लानु नबिर्सिने है।
दिदी, एप्पल ल्याउनु भयो?
हामीलाई पनि सम्झिने बेला बेला ल। अस्ति अहिले होइन, दुर्गा दिदीबाट ल्याएको छ अलिकति। त्यो सकेपछि भन्छु ल। कति खान्छ मम्मी?
आउनु पर्यो।
भाइलाई नि एप्पल दिनु।
दिएको मानेन।
एप्पल।
कहाँ हो? कहाँ पो बस्नुहुन्छ?
वेस्ट बङ्गालमा।
त्यही नि, अघि गयौँ नि हामी।
दुर्गा दिदीले।
त्यो घुम्यौँ नि हामी, ठक्क लेक घुम्यौँ नि, त्यही त हो घर।
एक खेप के होइन जनका?
तर भीम हुनुहुन्न थियो होला कि? भीम गाडीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, मैले
थियो।
अलिक झोल लाउ त यहाँ मलाई।
ए।
भाइ थियो।
के गर्नु?
माथि गयो होला है। माथि त कति तातो।
तातो छ।
माथि तातो हो।
तिमीलाई के नुन नलागेको आज?
गुन्द्रुक नि, मलाई गुन्द्रुक के सम्झिन्छ भने अमिलो चरेको पिरो सम्झिन्छ, म खानु के गर्नु।
गुन्द्रुक। आमाले घरमै बनाउनु भएको है गुन्द्रुक चाहिँ।
हो र? बोजू, बोजू, हामी त खाना खान थाल्यौँ, छेजालो।
उयसमा लगाऊ त।
त्यो स्याउ ल्याइदिएको थिएँ मैले।
शनिबार र शुक्रबार त छुट्टी नि। तपाईँहरूको सरकारी जागिर हो नि?
सरकारी होइन।
होइन रहेछ सरकारी त्यो। अरे अनि
कम्पनी चाहिँ प्राइभेट हो, तर फन्डिङ चाहिँ लगानी चाहिँ सरकारको हो।
लगानी सरकार।
केमा काम गर्नुहुन्छ?
बिर्को ल्याउ त।
ड्राइभ, बस ड्राइभर।
भीम पनि जानु ड्राइभर।
सरकारले नै
नेपाली
सेयर लगानी सबै सरकारले पैसा जम्मै बगाउनु आउँदो रहेछ। ट्रेजरकै सबै लगानी गरिदिने।
खै यता
प्राइभेट कम्पनी चाहिँ प्राइभेट। हाम्रो कम्पनी चाहिँ प्राइभेट।
लाउ सबै।
लगानी सबै सरकारको।
सबै लाउ।
कुरो त्यो बस भाडा कहाँ पुग्छ? तेल लाउनु पुग्दैन।
पुग्दैन नि।
भाडा मात्रै उठाएर तेल लाउनु पनि पुग्दैन।
गाडीको त्यो बसमा तेल? ए।
तेल लाउनु पनि पुग्दैन। लगेर गाडी राखेको उनीहरूले सबै
त्यो दिनभरि कति पैसा पर्यो त्यो ब्याग उयो बोकेर हिँड्छ नि पैसाको उयो बक्सै, त्यहीँबाट तेल लाउनु हो
हामीले केही गर्नु पर्दैन।
केही गर्नु पर्दैन।
तपाईँलाई बुझाए।
त्यो कार्ड हुन्छ हाम्रोमा एउटा इम्प्लोइ कार्ड चाहिँ भन्छ म्याक्रोको इम्प्लोइ कार्ड हुन्छ। त्यो कार्ड टक्साएको जति क्यास पैसा जति सबै त्यो हाम्रो कार्डमा कलेक्ट हुन्छ। अनि बेलुका ड्युटी भएपछि गएर कलेक्ट त्यो त क्यास।
मैले बक्सा पनि बोकेको देख्थेँ क्या।
बक्सामा चाहिँ ढक्कीहरू राखेको।
पहिला पहिला।
अहिले पनि बोक्छ नि। त्यहाँ चाहिँ ढक्की अब क्यास दिन्छ नि त कतिले, क्यास दिन चेन्ज दिनको लागि ढक्कीहरू।
किन नसर्नु भएको ब्रिस्बेन मन परेन?
हतार किन?
जानु चाहिँ ए हतार किन भने गुटी आइन्छ त्यसै भन्नु पऱ्यो म पनि अब।
यी अस्ट्रेलिया किन हतार गर्नु है?
तिमी त मिल्दैन नि त, अस्ति गएर आएको।
अँ, त्यो
गएर त फर्केर आएको किन जानु?
ब्रिज नबस्ने भएर आएको, ब्रिज सरेको भन्दै थियो।
तर उसलाई चाहिँ किन नबसेको भनेर चाहिँ प्रश्न गर्नुपर्छ।
किन चाहिँ नबस्ने साँच्चै नबस्ने?
भनिदिनु काकी, भनिदिनु त।
म कहाँ भन्छु अनि, म थाहा छैन।
कसले प्रश्न भन्नु भन्नु लगाएको।
किन कि होइन, सबैले भन्दै भीम र जनकाहरू सरेको अरे भन्थ्यो क्या।
तर किन फर्केर आयो?
किन फर्केर आयो?
त्यसमा जानु त जान्न जानु।
सबैले राम्रो सबैले राम्रो छ भन्छ तर जनता
गएर ब्याक आउनु भएको त गयो फेरि।
हो त, 3 महिना, 3.5 महिना भयो।
किन अनि किन? What's the problem?
Problem is nothing.
बुझेर मात्रै जाऊ है, मान्छे गएर फर्केर आउँदैछ थाहा।
ल्या म त्यस्तो भएर आएको होइन नि त, म त मन नपरेर आएको होइन हौ।
शङ्खै भयो नि त अनि।
अँ, शङ्खै यति लगे।
मैले साँच्चै हुन।
लगाउन अलिकति।
ठाउँ त राम्रो
होइन, म छालाको दबाई खाँदैछु कि स्किनको, त्यसले होइन सबै अलिकति गर्दा पनि यहाँ सबै डढाउँछ कि। अनि तातोमा नबस्नु भनेको त्यो दबाईले साइड इफेक्ट गर्छ कि सबै झन् कस्तो अहिले कति राम्रो।
तर जनकाको थियो नि त। अरे स्योर होइन होला है, त्यो ढाँटिरहेको छ यहाँ मलाई। जनता जान जान्छ, सबै रेकर्ड हुन्छ नि।
ल ल ल ल, ढाँटेको आम्मा, ब्रिस्बेनमा त राम्रै छैन ढाँटेको।
भन्नु न साँच्चै।
राम्रो कुरा भन्दा मैले
होइन, वान रिजन चाहिँ त्यो हो होइन, म चाहिँ जान्दिनँ, एउटा रिजन चाहिँ त्यो हो।
अरू रिजन त केही छैन काकी, सबै वहीँ छ अनि के केही छैन।
होइन, सबै गयो गयो जानुकाहरू त भन्नु भने
गएकै हो त।
होइन, म पनि क्यामेरामा यसो देख्नु पऱ्यो, किनभने ला को रहेछ यो उता बोलिरहेको छ भन्छ होला म।
अघि न अघि दिएको छ।
के छ अरे?
अघि दिएको भएको छ जस्तो।
आउनु भएको कति खायो खायो।
मलाई नि यो तातोमा यो हुन्छ क्या, एलर्जी।
तिलक दाइ चाहिँ बसै कुदाउनु रहेछ।
अँ, दाइ र हामी सबै।
मलाई नि एलर्जी हुन्छ तातोमा, कस्तो चिलाउँछ होइन, म पनि जान्न भनेको नानी पनि कता पढ्नु।
उहाँ चलाउनु भयो ओ र।
म सँगै ट्रेनिङ गरेको दाइ।
गुड गुड गुड, राम्रो। कति फार्मतिर मात्रै जानु यार हामी चाहिँ नि, हो कि हो नि त हाम्रो मान्छेहरू पनि यसो भित्र म त कस्तो लाग्छ पो त, दुःख लाग्छ। सबैजना यसरी भित्रै काम गर्नुपर्ने खासै।
रिभर्स पार्क गर्नु पर्दैन नि?
रिभर्स गर्नु पाउँदैन।
देखिँदैन नि त अब त।
त्यो छोटो चाहिँ गर्नु पाउँछ, दुई ठाउँ छ
चाटी चाटी पिरो खानु।
एउटा ज्याक्सन स्ट्रिट, त्यो पहिला खाएको थियो नि, हो, त्यहाँ चाहिँ रिभर्सै गर्नुपर्छ।
अँ।
अनि एउटा माउन्ट नेल्सनमा छ, त्यहाँ रिभर्सै गर्नुपर्छ, त्यो चाहिँ एलाउड छ छोटो।
त्यो माउन्ट नेल्सन, त्यो नेल्सनमा पुगेपछि कि ओरै?
माउन्ट नेल्सन पर भ्यू।
भ्यू पोइन्ट।
ए, त्यसम्म पुग्छ बस?
जहीँ पुग्छ नि बस त।
ओसम बेसम्म जान्छ।
ए, ए, यता अप्सन बे, अँ।
अनि
अनि त्यो अप्सन बेबाट आउँदा नि गाडी खाली हुँदैन बस?
हुन्छ नि, के जहिले खाली हुन्छ।
गाडी त सबै खाली हुन्छ नि। जहिले खाली हुन्छ। गाडी प्याक हुने भनेको बिहान जब टाइममा बिहान 7 बजीदेखि 8 बजीसम्म, 8:30 बजीसम्म गाडी प्याक हुने हो।
स्कुल जाँदा।
अनि बेलुका 4-5 बजीदेखि, 4 बजीदेखि र 3 बजीदेखि 4, 4:30, 5 बजीसम्म प्याक हुने।
त्यो बिजी आवरमा मात्रै हो
त्यो बेला मात्रै हो होइन।
जहिले एक्लै आएको त आएन नि।
बेलामा चाहिँ अब गाडी के अरे चलाउनै पर्छ होइन, अरू बेला त रिक्सै
अँ।
अब जानु गएर जानु चाहिँ।
बस कति धेरै क्यान्सल आउँदै आउँदैन, 2:20 कति 37को आउँदैन अहिले।
कोही बेला चाहिँ
तर अब होइन, त्यो रुट भएपछि त मान्छे नै नभए नि कुदाउनै पर्छ होला नि।
कुदाउनै पऱ्यो, टाइममा रोडमा जानै।
तर ठिकै छ मान्छे।
कुदाउनु त पर्छ तर
तर बिजी टाइममा चाहिँ बस धेरै छोडेको, अनि अब त्यो पिकमा आवरमा चाहिँ थोरै बस छोडेको हुन्छ।
उनीहरूले पनि जान्छ नि त नि, बाटो छ नि त।
थोरै बस छोडेको हुन्छ।
प्रायः जसो मेन रोडमा चाहिँ धेरै छोड्नै पर्छ।
बस ड्राइभरले यहाँ अन्तर्वार्ता दिइरहनु भएको छ, लु भन्नु त के
अनि तर अब मेन रोड बाहेक अरूमा चाहिँ अब एक घन्टामा होइन, एक घन्टा घन्टामा त्यति छोडेको हुन्छ।
होइन।
नभए अरू बेला चाहिँ अब बिहानको टाइममा चाहिँ एक घन्टामा छोड्ने ठाउँमा पनि 20-20 मिनटको फरकमा छोड्छ क्या पिक आवरमा चाहिँ, बिहान र बेलुकाको
यहाँ उत्तर दिने, यहाँ प्रश्न सोध्ने।
कति हुन्छ तपाईँको स्टाफ थाहा छ?
चाहिँ।
कति हो?
कति हो कति अरे हिसाब त।
99जना पो रहेछ
होमवर्क गर्ने
त्यति भनेको गर्ल्स कतिजना छ?
गर्ल्सहरू छ, छैनी रहेछ,
अनि एप्लाई गर्नु पऱ्यो हुन्छ, गरिन्छ।
हो
डल्लै गर्दा पनि हुन्छ।
होइन, जानु साँच्ची जानु, मलाई पनि इन्ट्रेस्टेड छ होइन बस कुदाउनु।
हो, कति दिन्छ घन्टाले?
फुल टाइम हो होइन, जब फुल टाइम हो, फुल टाइममै दिन्छ डाइरेक्टै त्यहाँ चाहिँ होइन।
ए अँ, पार्ट टाइम गर्छु भने हुँदैन?
पार्ट टाइम पनि पाउँछ पछाडि गएर, क्याजुअल चाहिँ पाउँदैन।
राजु, के कति हो घन्टाको?
घन्टाको अहिले कति अरे, अहिले घन्टाको कति छ भने $31 कति समथिङ
मैले पहिले $28 सुनेको थिएँ,
ठिकै छ।
छ। तर अब पर्मानेन्ट, तर नर्मल आवरमा है त्यो चाहिँ।
त्यो पनि पर्मानेन्ट जब।
तर मर्निङ सिफ्ट र आफ्टरनुन सिफ्ट, बेलुकाको सिफ्ट कुदाउँदा चाहिँ पुरा हुँदैन।
कति घन्टा आवर?
$35 हुन्छ।
$35सम्म हुन्छ।
$35 हुन्छ बेलुका, बिहान अर्ली मर्निङ र बेलुका रातिको कुदायो भने चाहिँ
दिनको घन्टा कसरी? एक घन्टाको?
हामीले अहिले स्प्रेड, मैले चाहिँ स्प्रेड गरेको छु।
ए होइन, कति घन्टा काम गर्नुहुन्छ?
हजुर
स्प्रेड भनेको चाहिँ बिचमा ब्रेक 3 घन्टा हुन्छ,
हजुर।
आमा किन
त्यसमा चाहिँ अब 8 घन्टा काम गऱ्यो भने अब 9.5 घन्टा 10 घन्टा पुरा हुन्छ।
हो र?
एप्लाई गरिहाल्नुहोस् हो।
म त अहिले गरिहाल्नु छु बाबु, म त कुदाउन, गाडी कुदाउनु त फेरि मन लाग्छ नि मलाई।
तर त्यो रुट अनुसारको आवर चाहिँ हुन्छ क्या कोही बेला। अब बिहान 7 बजी साइन इन गरेको छ भने बेलुका 7 बजीतिर नै झन्डै साइन अप गर्नुपर्छ, तर बिचमा 3 घन्टा 3.5 घन्टा ब्रेक हुन्छ। प्र्याक्टिकलै हुन्छ।
दिनमा कति घन्टा?
बिहान 7 बजीदेखि बेलुका 3 बजीसम्म हुन्छ होला।
आमामा।
धरो पढ्नु पर्छ त।
पढ्नु त होइन, अब सुरु सुरुमा चाहिँ अलिअलि थ्योरी हुन्छ, नभए खालि बढी प्र्याक्टिकल कुदाउने नै हो क्या। अब त्यो पढेर कहाँ जानु बस कुदाउनु।
हो त अनि त्यो नकुदाइजेलसम्म त कसरी थाहा हुन्छ अनि?
त्यो
कति कुदाउनेले त बिर्सिन्छ बाटो भुलेर।
त्यो भनेर कहाँ हुन्छ अनि यस्तो हुन्छ बस यस्तो यस्तो भनेर
लु जाउँ न हौ, त्यो दाजुले त उयो पुऱ्याइदिनु भनिरहेको छ।
ए बनाउनु लाउनु छ।
न्यापी लाउनु, ए न्यापी लाउनु अरे, मेप लाउनु पर्छ।
कसले?
पाउँदैन नि जब
बस कुदाउँदाखेरि न्यापी लाउनु, म्याप लाउनु
किन?
आरतिर बोलेको मेप भनेको मेप
भनेको नि,
अनि कसरी थाहा हुन्छ?
भनिरहेको
रुट पहिले सिकाएको हुन्छ?
आफै सिक्नु पऱ्यो
म्याप भनेको कि हतार बोल्दा
मेप भनेको कि
आफै सिक्नु पऱ्यो।
म्याप लाउनै पाउँदैन त्यसो भने।
पाउँदैन।
म्याप त कसरी लाउने र अब कुन स्ट्रिट जाने हो कसरी थाहा पाउनु नि? बाटो अर्को अर्को हुन्छ, बस जाने बाटो अर्कै होस् देखाउँछ नि त।
गुगल म्यापले त कता कता लान्छ लान्छ
कता कता देखाउँछ नि।
भनेपछि
उहीँ जानु छ नि घुम्न आएको।
हामीलाई कारलाई कति घुमाउँछ कारले?
बसमा चाहिँ।
अझै खाने भनेपछि उनीहरूसँग प्र्याक्टिकल बस्न कुदाउनु पर्छ नि त, एलएनजीको बस्न।
उयो छ रुट दिँदो रहेछ यस्तो पेपर, सबै ड्राइभरहरू पेपर हेर्दै हिँड्छ, ठक्कै उसमा पुग्छ होइन।
लेफ्ट राइट हुन्छ क्या,
अब त्यहाँदेखि कहाँ जानुपर्ने हेर्छ त्यहाँ।
लेफ्ट राइट कस्तो हुन्छ भने पेपर दिएको हुन्छ, स्ट्रिटको नाम दिएको हुन्छ होइन, यो स्ट्रिटबाट राइट जा, त्यहाँबाट लेफ्ट जा, राउन्ड एउटा युटर्न हान होइन भने त्यो सबै दिएको हुन्छ क्या पेपरमा।
उसको पनि हुन्छ त।
ए त्यो बोल्न चाहिँ बोल्दैन नेभिगेटर, त्यति मात्रै रहेछ।
त्यो रुट चाहिँ होइन पेपरमा
होइन, पेपरमा मैले जिस्किएको भनेको सबै देखेको हुँदो रहेछ, तर बोल्न मात्रै हुँदो रहेछ, नहुँदो रहेछ। पेपर हुन्छ तर पेपर बोल्दैन नि त नेभिगेटर जस्तो।
पेपर प्रिन्ट आउट गरेर आफूले हेर्ने हो।
अरे घरमा गएर सल्लाह गर्नुपर्छ, त्यो कुरा गर्नु।
बुझ्नुभयो? घरमा गएर सल्लाह गर्नु पऱ्यो यति बोल्नु।
तर के त्यही त नि, के अरे अब जस्तै अब हप्तामा अब
यस्तो हो, किनभने अब सुरुमा यहाँ होबर्टबाट यहाँ नयाँ मान्छेले यो घरको एड्रेस आउनलाई त बाटो देखेको हुँदैन नि त, एक दुई खेप आएको त चाहिएन नि त त्यो बसको रुट पनि त्यही हो कि।
अँ
अब एक दुई खेप हामीले चाहिँ गरेर सिकेपछि अनि थाहा भइहाल्छ बाटो।
माछा कस्तो मैले माछा खाइदिनु माछा।
तर बाटो चाहिँ तपाईँको होबर्टको स्ट्रिट र बाटो चाहिँ घुमेको रहन्छ क्या 6 वर्ष बसेको।
म त कति घुमेँ घुमेँ।
बस कुदाएकोले त कहाँ कहिले नगएको ठाउँ पनि पुग्यो।
म त नि कम्युनिटीमा काम गरेर लाग्छ दाजु, नहिँडेको त ठाउँै छैन। कोप्चा मलाई सजिलो हुन्छ, मलाई थाहा छ, मलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ
ट्याक्सी ड्राइभरलाई सजिलो हुने रहेछ होइन, उबर ड्राइभरलाई सजिलो हुँदो रहेछ।
यो होम केयर हुन्छ नि, Community
कम्युनिटी केयर गर्नु।
community care गर्ने
care worker,
म कस्तो ठाउँमा गएको थिएँ तपाईँलाई,
त्यस्तै
यिनले मलाई यस्तो यस्तो ठाउँमा पुऱ्याइसक्यो कि आम्मामा, कुना कहाँ पुऱ्याएको कुना कहाँ।
सबै डुलेको।
कुना कुना कहाँ कहाँ कस्तो कस्तो उनीहरूको त्यो बसको बाटो फेरि आफ्नो आफ्नो छ नि, आफ्नै बाटो जान्छ होइन।
हजुर।
हजुर हजुर, के भन्नुभयो?
मार्गरेट त त्यही बाटो भइगयो जान्छ होइन, स्नक मार्केट सबै छ रुटहरू।
के भयो?
अनि
मार्केट भनेको यता उँधो तल तल कि कता
अलिक पानी, हजुर पानी
मार्गरेट फेरि चढ्ने बाटो,
कहाँ हो कहाँ होला मलाई त।
हजुर।
फेरि चढ्ने बाटो क्या अनि
ए उता मुनि चढ्ने मुनि, ए अँ
बोर्डिङ पनि जानुपर्छ बसले, रुटै छ।
के गर्ने?
अँ।
अब ब्रुनी आइल्यान्ड पनि जानुपर्छ।
अनि के उयो खानु, के अरे निम्बु।
त्यो फेरीमा हालेर अनि जान्छ।
होइन, पारी जाँदैन, वारिभरि
ए
म ल्याइदिन्छु।
वारिसम्म। वारि त्यो राउन्ड गर्छ नि त्यो फेरि
अँ, फेरि अँ।
ए
उता
भनेपछि त्यो
फेरि त्यहीँ कुदाउनु जाने त्यतिखेर त म त कहिले जाने
अँ।
एक साइड डाउन एक्लै नि
त्यत्रो वर्ष एक्लै ड्राइभर हुन्छ गाडी गाडी।
अँ।
रेडियो लगायो कुद्यो गुड्डुङ।
म त्यसरी दुईचोटि पलाएको छु। एकचोटि जानी जानी घुम्न मन लाग्यो।
बाहिर बस्ने, बाहिर नबस्ने अहिले।
21 स्प्रिङफिल्डमा उत्रिनु पर्ने बस स्टपमा, म त्यो मलमा
पाइयो।
उत्रिन मन लागेन, गएँ यता चिगवेल हुँदै उता क्लेमन्ट हुँदै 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 गएँ कि।
अँ।
अनि
अँ।
त्यहाँ एउटा पर डाँडामा एउटा क्लाइन्ट के अरे प्यासेन्जर थियो,
आलु हो।
अँ।
त्यो उत्रियो। अनि त्यहाँदेखि त्यसलाई लागेछ म पनि यहीँ उत्रिन्छु जस्तो लागेछ, उसको त्यहाँबाट फर्किने रहेछ।
अँ। अँ।
अनि मलाई देखेर सरी के भयो हराइस् भनौँ, होइन घुम्न मन लागेर भने। अनि त अब ब्याक हुन्छस् भनेको, अँ ब्याक हुन्छ।
ल आएँ, म आएँ।
कुनै कुनै चाहिँ ब्याक हुन्छ, कुनै कुनै हुँदैन क्या, डेड रन पर्छ कसै कसै फेरि क्या। कसै त्यहाँ पुगेर फर्केर अर्को ठाउँ जानुपर्ने हुन्छ क्या। कुनै चाहिँ त्यहीँ पुगेर फेरि त्यहीँबाट सुरु गरेर आउँछ, कुनै कुनै चाहिँ हुँदैन त्यस्तो, ड्युटी अनुसार हुन्छ।
Thank you so much.
Lucky lucky भनौँ होइन दाइ।
Momo खुवाएकोमा होइन।
अनि त्यहाँबाट अनि फर्केर
फेरि एकचोटि मफी मफी आउनु
त्यो रन नभएकोलाई त चढ्नु पाउँदैन नि, नो सर्भिस त अर्को छ नि गाडी, नो सर्भिस परेमा
यहीँ एउटा।
त्यो त्यसमा पाउँदैन।
चाहिँ डेड रन हुन्छ, अनि
हजुर।
अति के मोमो खायो?
गएर अर्को ठाउँबाट सुरु गर्नुपर्छ क्या।
अनि त्यसले फेरि 21 सेकेन्ड एभिन्यूमै ल्याए, ए त्यो स्प्रिङफिल्ड एभिन्यूमै ल्याएर रोकिदियो।
आमा खोइ, आमा, बोजू आमा खोइ।
अनि त्यहाँ उत्रेँ। अनि
बेलुकाको आफ्नो सिटमा कुदाउने चाहिँ बेलुका भनेपछि एक्लै हुँदा चाहिँ अलिक उयो हुँदैछ नि।
एक्लै हुन्छ नि हौ ड्राइभर बिचरा।
नाइट कुदाउनेको छन्।
बिहानको राति बिहानको 1 3 2 बजी 3 बजीसम्म कुदाउँदो रहेछ
के मोमो? अँ, अनि अघि नै खाएको होइन, फेरि खाने
पर्दो रहेछ। एउटा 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 रुट हुँदो रहेछ। त्यस्तो पैसा चाहिँ धेरै, राति काम गर्ने टाउको
अँ। त्यही त राति।
गर्नुभयो?
होइन। पहिला यसमा बेकरीमा गर्दा राति काम गरेको टाउको
ए
मक्कियो नि बिचरा।
भोलि।
नेचरलाई च्यालेन्ज दिइँदो रहेछ। अनि सुत्नु पर्ने बेलामा काम, काम गर्ने बेलामा सुताइ, राति काम गर्नु गयो, 12 बजीदेखि सुरु गऱ्यो, बिहान 8 बजी आयो, दिनभरि सुत्यो।
नानी पोल्छ बिस्तारै,
काम गर्ने बेलामा सुताइदियो, अनि
उता हात धोउँछ पोल्छ,
पैसा चाहिँ धेरै हुन्छ अलिक, तर अब।
हात धोइहाल्यो पोल्छ।
खुर्सानी, कस्तो खुर्सानी हो यो?
खुर्सानी।
खुर्सानी कस्तो खुर्सानी यो? लामो कि डल्ले कि कस्तो? यो कस्तो हो? कस्तो खुर्सानी?
रातो कलर।
रातो कलरको? यो लाम्चे हो कि डल्ले हो? डल्ले खोर्सानी हो कि लाम्चे खोर्सानी?
के हो?
खोइ त्यो फर्सी। के भएको मन?
फर्सी।
फर्सी। यो कस्तो खोर्सानी भन्नु न प्लिज। कस्तो यो डल्ले हो कि कस्तो हो? अघि भन्नुभएको थियो त डल्ले खोर्सानी। कस्तो खोर्सानी अरे? अझै सब बिर्सेँ मैले नाम। तिम्रो नाम के हो? तिम्रो नाम के हो?
के हो पानी?
सानो तिम्रो नाम के हो भनिदेऊ अरे।
तिम्रो नाम के हो भनिदेऊ न।
छिटो माम खानुपर्छ अब हामी। आमासी सानो,
गार्डनमा घुम्दैछ।
आमै कति सानो नि।
के सानो छ?
के हो?
के हो लु भन त,
के हो त्यो?
गर्दैछन्।
के के गर्दैछन्?
गर्दैछन्।
के हो त्यो?
कति राम्रो फुल।
फुल है,
क्याक्टस भन त, क्याक्टस भन त,
फुल।
फुल।
क्याक्टस भन।
यहाँ हाम्रो यो खालको अकबरेको दाजुभाइ कुन खालको खोर्सानी होइन, यस्तो छ।
धुन्छ है अहिले भरे। दुलो दुलो हो, राखिदिनु लु।
आगमन, आगमन यहाँ आउनुहोस्, आगमन यहाँ आउनुहोस्।
ओ my God, खोर्सानी
यो कस्तो खालको खोर्सानी हो?
यो खोर्सानी कता
यो कस्तो खालको खोर्सानी हो? कस्तो खालको खोर्सानी? कस्तो खोर्सानी? अर्को अर्को फुल देखेको अरे। कता ठुलो देखेको? यहीँ हो, यहीँ
खुर्सानी।
ठुलो खोर्सानी, लामो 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 खोर्सानी।
लामो लामो खोर्सानी।
खुर्सानी।
खोर्सानी। लु आऊ, यहाँको ठुलो खोर्सानी हेर्न आऊ।
कति मजाले फलेको न खुर्सानी घामले।
एकदमै पिरो छ यो खोर्सानी। आगमनले खोर्सानी हेर्दैछ। साथीहरू, आजको भिडियो यति नै छ। यहाँ जानु छिन्, जानुको छोरो चाहिँ सबै भिजिट गर्दैछ।
हेलो।
आज खानेकुरा कस्तो भयो जानु?
काँक्रा साह्रै राम्रो, दिलखुस दिलखुस दिलखुस।
साह्रै राम्रो कि डेलिसियस?
म भुँडी फुल्ल, पेट फुल्ल, दिलखुस भएपछि पेट फुल्लो भइहाल्छ नि।
त्यस्तै भयो। यस्तै छ साथीहरू। यहाँ हाम्रो आमाको बोडीहरू पनि यतातिर फल्दैछ होइन।
काँक्रा हेर्नु नि कति लामो काँक्रा लामो।
काँक्रा, काँक्रा पनि अम्मो बेसरी फलेको छ त काँक्रा पनि। यताबाट देखाउँ न। आमामामा, लु काँक्रा त लु, त्यही त त्यस्तै छ त है।
बजारको कस्तै छ त, खाने बेला ट्याक्कै भएको।
टकटक्कै। लु ल है साथीहरू, ल देखाइसकेँ। ल अघिको चाहिँ रेन्डम भ्लग भयो है। ल त्यति नै छ साथीहरू। यहाँ चाहिँ भर्खर यो के भन्छ किम्बो फलिसकेको। त्यस्तै छ साथीहरू, आजको रेन्डम होइन मुकबाङ भिडियो हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर के हो त्यो? हो, कस्तो राम्रो सनसेट हुन्छ नि यहाँबाट, दामी देखिन्छ। यति भन्दै हाम्रो सनसेट चाहिँ पर हुन्छ है साथीहरू, त्यो पर होइन। यस्तै छ, सबै साथीहरू आएर गइसक्नु भएको छ, बेलुका भएको छ। यति भन्दै आजको भिडियो चाहिँ समाप्त गरेँ ल है साथीहरू, बाई बाई।